स्वागत छ तपाईलाई। आज एउटा मुटु बिझाउने कथा लिएर तपाईहरू सामु उपस्थित भएको छु। यो दाजु र बहिनीको कथा तपाईहरूको लागि प्रस्तुत गर्दैछु। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी यस्तै भिडियोहरू सँगै रहनुहोला। सुरु गरौँ आजको यो दर्दनाक कथा। यो संसार नै गरिबीले भरिएको झैँ लाग्छ मलाई। जति कमाए पनि नपुग्ने विश्वासघात र झुट स्वार्थले भरिएको यो मानिसको जीवन देख्दा आज मलाई नै वाक्क दिक्क लाग्न थालेको छ। जब मेरी सानी बुनु थिए त्यतिखेर मेरो घरमा लक्ष्मीले भरिपूर्ण बास गरेको थियो। आमा बिरामी हुनुहुन्थ्यो, तैपनि बिहान उठ्नु भएर दैलो लिपि पूजापाठ गरी मलाई उठाउनुहुन्थ्यो बहिनी हेर्नलाई। बिहान दिनरात म बुनुलाई नै हेर्ने गर्थेँ। म बुनुलाई काखमा लिई गाउँ घुम्न जान्थेँ। मलाई खेल्न जान पनि फुर्सद हुँदैन थियो। म आफ्नो कदम बुनुलाई लिएर मामा घर देखाउँथेँ। बुनु निच्च परेर हाँस्थे। म पनि धेरै खुसी हुन्थेँ। जब बुनु 2 वर्षकी पुगिन्, बुनुले पहिलो बोली नै आमा भनेर बोलिन् अनि दादा बाबा भने। अचानक केही दिनमै आमाको निधन भयो। आमा यो संसारमा रहनु भएन, हामी सबैलाई छोडेर जानुभयो। म धेरै रोएँ, कराएँ, तर दैवको कानुन कसले पो रोक्न सक्छ र। आँखाभरि आँसुले बुनुलाई काखमा च्यापी धेरै रोएँ, तर बुनु पनि धेरै रुँदै थिए। यस्तो लाग्यो त्यति सानी मान्छेले आफ्नै आमा गुमाएको कसरी थाहा पायो भनेर। बिस्तारै दिनहरू आँसु र पीडामा डुब्दै बित्दै गए। बुनु पनि 4 वर्षकी पुगिन्। स्कुल जाने समय थियो। म स्कुल जान त सकिनँ, तर पनि बाबाले दुःख गरेर भए पनि मलाई र बुनुलाई पढाउने विचार गर्नुभयो। तर बाबालाई त्यति सन्चो नभएको कारण म पढ्न सकिनँ। तर बुनुलाई पढाएर ठुलो मान्छे बनाउने निदो गरेकी थिएँ मैले। म पनि कसैको खटनमा काम गर्न थालेँ, गिट्टी बालुवा चाल्न थालेँ। एक दिन बुनुको स्कुल जाने पहिलो दिन थियो। म पनि बुनुलाई खाना खुवाई कपडा लगाई स्कुल पुर्याउने तर्खरमा थिएँ। बुनुले तोते बोली गर्दै भने, दादा म त जाँदिनँ, म त तपाईसँगै बस्ने हो। मैले भने, बुनु जिद्दी नगर, तिमी ठुली भइसक्यौ, अब पढ्नुपर्छ, लेख्नुपर्छ अनि ठुलो मान्छे हुनुपर्छ है। बुनुले भने, दादा बुई गर्नुहोस् अनि मात्र जान्छु। मैले पनि हुन्छ भने। स्कुल पुगेर गेटसम्म छोडिदिएँ। बुनुले बाई बाई दादा भन्दै गइन्। म गेटमा उभिएर हेरिरहेँ, तर बुनु लड्न पुगिन्। आमा भनी रुन थालिन्। म दौडिँदै गएँ र उनीलाई उठाएँ, तर बुनु धेरै रोइन्। कोठाभित्र पुर्याइराखेँ मैले। पहिलो दिन भएर होला धेरै बच्चा बच्ची रुँदै थिए र मेरी बुनु पनि रुन थालिन्। मैले नरोई बस है बुनु भनी हातमा 5 को नोट दिएँ। बुनु हस भन्दै चुप लागिन्। तर म बुनुको आँखा छलेर जान थालेँ। बुनु दादा भन्दै रुन थालिन्। बुनु रोएको मैले हेर्न सकिनँ। मैले कक्षा कोठाबाट बुनुलाई निकालेँ। बुनु रुँदै तोते बोलीमा भने, दादा मलाई छोडेर नजानुहोस्, आमाले त छोडेर जानुभयो, तपाईँ पनि नजानुहोस् है। यो कुरा सुनेर मेरा आँखाभरि आँसु आए र यति सानी मान्छेलाई बोल्न कसले सिकायो भनी सोचमा डुबे म। त्यहाँबाट बुनुलाई लिएर हिँडे, भोलि पढ्नुपर्छ नि भन्दै। बुनुले दादा बुई गर्नुहोस् भन्दै थिए। मैले काँधमा बुनुलाई राखेँ। बाटो बीच आउँदै गर्दा एक दाइले बेलुन बेच्दै थियो। बुनुले भने, दादा बेलुन बेलुन मलाई किनिदिनुहोस् न। मैले भने, भरे बाबाले ठुलो बेलुन किनेर लिएर आउनुहुन्छ नि, ल बुनु। बुनु मेरो काँधमाथि उफ्रिन थालिन्। नाइ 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 के दादा भने। मैले काँधबाट ओह्रालिदिएँ र बुनुको मुहार निहालेर हेरेँ। यस्तो लाग्यो मेरो बुनु कुनै पसलमा बेच्न राखेकी एक गुडिया जस्तै। मैले नाइ भन्न सकिनँ। एक बेलुन किनेर दिएँ उनीलाई। बुनु बेलुन उडाउँदै दगुर्दै मेरो अघि अघि हिँड्न थालिन्। मैले कराउँदै नदकुर्न भने। हामी घर नजिकै आइपुग्यौँ। घर नजिकैको बाटोमा एक पसल थियो।
बुनुले एक गुडिया देखिन् र फेरि भनिन्, दादा यो चाहियो। मैले पसलको साउजीसँग सोधेँ, दाई यसको दाम कति हो? पसलको दाईले भन्नुभयो, 250 रुपैयाँ। मसँग पैसा नपुग थियो। मैले बुनुलाई भने, बुनु म भोलि किनेर ल्याइदिन्छु ल, अहिले दादासँग पैसा छैन भन्या। तर बुनु खुट्टा पछार्दै नाइ नाइ भनी रुँदै दकुर्न थाली। मैले बुनु यता आऊ भने, तर अचानक एक विपरीत दिशाबाट आएको कारले ठक्कर दिन पुग्यो। मेरो पुरा शरीर चिसो हुन पुग्यो। म अत्तालिएँ, रुँदै दौड्दै बुनु भएको ठाउँमा पुगेँ। मैले बुनु बुनु भनी काखमा राखी चिच्याएँ, तर बुनु कुनै जवाफ दिइनन्। म आत्तिएँ, रोएँ, कराएँ। मानिसहरूको घुइँचो लाग्दै थियो। मैले बुनुलाई उचालेर दौडन थालेँ नजिकैको अस्पतालतिर। अस्पताल पुगेपछि इमर्जेन्सी कोठामा लगियो। म बाहिर आँखाभरि आँसु लिएर कुरेर बसिरहेको थिएँ। म एकछिनपछि डाक्टर निस्कुनुभयो र भन्नुभयो, सरी भाइ, हामीले बचाउन सकेनौँ। म जिउँदो लास चाहिँ भएँ। फेरि टुहुरो भएको महसुस भयो मलाई। आँखा टिलपिल हुँदै थियो मेरो। बुनु भएको ठाउँतिर गएँ। बुनुको हात समातेर भने, बुनु तिमीलाई कहिल्यै स्कुल पठाउँदिन, जे भने पनि किनेर दिन्छु, एकचोटि उठेर बोलिदेऊ न। तर बुनुले एक वचन पनि बोली फर्काइन। बुनुले मलाई यो संसार नै छोडी गइसकेकी थिए। म आँखाभरि आँसु लिई त्यो मूर्तिलाई पुकारेँ, तर एक वचन पनि सुनेनन् उनले। ती कुरा, ती दिन आज पनि मनमा गुन्जिन्छ मेरो। आज पनि सम्झन्छु अनि बेला बेला रुने गर्छु। आजको कथा तपाईलाई कस्तो लाग्यो? यस्तै रोचक प्रस्तुतिहरू हेर्नको लागि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी अब आउने यस्तै भिडियोहरू सँगै रहनुहोला र यो भिडियो सेयर गरेर धेरै माझ पुर्याउन पनि नबिर्सनुहोला। हामी अर्को अपडेटमा तपाईसँग भेट हुन फेरि उपस्थित हुनेछौँ।